संसार कै लामो नदी अनि लुकेका रहस्यहरू, Hidden mystery about Nile River। जुनसुकै कुरा पनि प्रसिद्ध हुनको लागि नम्बर वानमै आउनु पर्दछ। आज तपाईलाई घुमाउन लैजाँदैछु अफ्रिका महादेशतर्फ, जहाँ विश्वकै सबैभन्दा लामो नदी नाईल नदी बग्ने गर्दछ। स्वागत छ तपाईलाई ब्युटिफुल वर्ल्डमा। विश्वको सबैभन्दा लामो नदी भन्ने बित्तिकै यो नदीको लम्बाइको बारेमा त तपाईले पक्कै अनुमान लगाउनु भयो होला। अफ्रिकाको सबैभन्दा ठुलो ताल भिक्टोरिया तालबाट सुरु हुने नाईल नदी विश्वका 11 देशबाट बग्ने गर्दछ। मिश्र, सुडान, युगान्डा, इथोपिया हुँदै 11वटा देशहरू पार गरेपछि नाईल नदी भूमध्य सागरमा गएर मिल्दछ। यसको अर्थ नाईल नदीको मुहान भनेको भिक्टोरिया ताल हो भने यसको अन्त्य भूमध्य सागर हो। यति जानकारी भइसकेपछि यो नदी वास्तवमा नै कति लामो होला त भन्ने जिज्ञासा तपाईमा हुन सक्छ। धेरै कन्फ्युजन नहुनुहोस्, यसको लम्बाइ 6650 किलोमिटर रहेको छ। यसैगरी नाईल नदीको चौडाइ बढीमा 16 किलोमिटर रहेको छ भने जमिनको बनोटको कारणले कतिपय ठाउँमा यो नदी जम्मा 200 मिटर चौडाइको पनि भेट्न सकिन्छ। तपाई आफै अनुमान लगाउनुहोस् दर्शकवृन्द, 16 किलोमिटरको चौडाइमा फैलिएको नदी 200 मिटरको चौडाइमा आउँदा कति गहिरो हुन्छ होला पानीको सतह। ऐतिहासिक दृष्टिकोणबाट पनि यो नदी निकै नै महत्त्वपूर्ण रहेको छ, किनकि थुप्रै ठुला सम्पदाहरू तथा सहरहरूको निर्माण यसै नदीको किनारामा भएका छन्। यसमध्ये सबैभन्दा प्रसिद्ध सम्पदा मिश्र देशको सम्पदा हो। विश्वकै प्रसिद्ध प्राचीन सम्पदाहरूमध्ये एक मिश्रवासीहरू यही नदीको किनारामा आश्रित रहेका थिए। यो नदीको वरिपरिको जमिन निकै नै उर्वरायुक्त रहेको छ। यसको प्रमुख कारण भनेको हरेक वर्षको अगस्त महिनामा यो नदीमा आउने बाढी हो। बाढीले सुरुवातको अवस्थामा त वरिपरिका बस्तीलाई असर गर्छ नै, तर बिस्तारै बाढी रोकिँदै गएपछि यसले बगाएर ल्याएको कालो माटो यही किनाराका जमिनहरूमा थुप्रिन्छन्, जुन माटो एकदमै मलिलो हुन्छ र बोट बिरुवाहरूको लागि एकदमै वरदान साबित हुन्छ। यही कारणले गर्दा मिश्रवासीहरूले यो बाढीलाई नाईल नदीको उपहार अथवा गिफ्ट अफ नाईल रिभर पनि भन्ने गर्दछन्। नाईल नदीको अनियन्त्रित बाढीबाट रोक्नको लागि हाल आसवान ड्यामको पनि निर्माण गरिएको छ। मिश्र देशमा नाईल नदीको थुप्रै किनारामा यस्ता सहरहरूको निर्माण गरिएको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, नाईल नदीको दक्षिणी भाग भूमध्य रेखाबाट नजिक पर्दछ, जसको कारण यहाँ अत्याधिक रूपमा पानी पर्ने गर्दछ। वर्षा धेरै हुने कारणले गर्दा यहाँ ठुला ठुला घाँसे मैदानहरू पनि रहेका छन्। अफ्रिकाको 11वटा देश भएर बग्ने यो नदीको किनारामा थुप्रै ठुला ठुला सहरहरू निर्माण भएका छन्। यो नदीमा जलयात्रा पनि निकै नै फस्टाएको देख्न सकिन्छ। एक ठाउँबाट अर्को ठाउँमा जानको लागि अथवा एक देशबाट अर्को देशमा सामानहरू ओसार पोसार गर्नको लागि जलयात्रा मार्फत निकै नै सस्तो पर्दछ, जसको कारण देशको समग्र आर्थिक उन्नतिमा नाईल नदीको मुख्य भूमिका रहेको देख्न सकिन्छ। नाईल नदीको छेउछाउमा प्रशस्त मात्रामा उखुको खेती तथा नरिवलहरूको बोटहरू रहेका छन्। स्थानीय बासिन्दाहरूको आर्थिक उन्नतिमा यी खेतीहरूले निकै नै प्रभाव पारेको देख्न सकिन्छ।
सँगसँगै यो नदीमा ठुला ठुला माछाहरू पनि पाइने गर्दछ। नदीको किनारामा बसेर यसरी मानिसहरूले माछा मार्ने गर्दछन्। पहाडी क्षेत्रमा पानीको बहाव निकै नै बढी हुने कारणले गर्दा माछा मार्न त्यति सहज र सुरक्षित भने छैन। यहाँ माछा मार्ने व्यक्तिहरूको भनाइअनुसार 100 पाउन्ड तौलसम्मको माछा यो नदीमा भेट्न सकिन्छ। दर्शकवृन्द, तपाईँ हामीले सुन्दै आएको विश्वकै सबैभन्दा लामो नदी नाईल नदी आज हामीले सँगै यात्रा गऱ्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। छिट्टै अर्को भिडियोको साथमा हाम्रो भेट हुने नै छ। नमस्कार। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला है।